सालघारीमा सालको बोट, बेलघारीमा बेली, यो जिन्दगी यसै बितोस् सधैँ हाँसी खेली, यो जिन्दगी यसै बितोस् सधैँ हाँसी खेली। दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सुमधुर आवाजका धनी कलाकार कुलेन्द्र विश्वकर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद छ राजेशजी।
हुन त एउटा कलाकारको कर्म भनेकै गीत गाउने, बनाउने होइन, मेला महोत्सव गीत सङ्गीतकै कर्ममा हुनुहोला, तर हिजो गरिने कर्म र आजकोमा अलिकति केही तरिका फरक छ कि आजभोलिको दिनचर्या चाहिँ के कसरी बितिरहेको छ बताइदिनुहोस् न।
नेपालमा मेला महोत्सव धेरै लागिरहेछ होइन, अनि त्यो पनि एउटा थोरै धेरै मेला महोत्सवमा पनि हिँडिरहेको छु अनि रेकर्डिङ पनि चलिरहेछ। समग्रभन्दा एउटा प्याकेजभित्रै सङ्गीतसँगै सम्बन्धित काममै बिताइरहेको छु, किनकि यसको अलावा मेरो अर्को पेसा व्यवसाय केही पनि नभएको कारणले उठेदेखि आफू भनौँ न नसुत्ने बेलासम्म यसैको विषयमा सोच्ने, यसैको विषयमा काम गर्ने देखिने त्यसरी नै चाहिँ बितिरहेछ भनौँ न समय।
मखमली आवाजको धनी कलाकार कुलेन्द्र विश्वकर्मा कुनै समय स्टुडियोमा व्यस्त कलाकार पनि हो। अहिले बदलिँदो परिस्थितिसँगै, यो प्रविधिसँगै केही ती व्यावसायिक आवाजहरू, ती कलाकारहरूलाई अलिकति असर परेको छ भन्ने पनि हामी यदाकदा सुनिरहेका छौँ। के छ साँच्चै व्यावसायिक ती आवाजहरू, ती गलाहरूलाई असर परेकै हो त? के लाग्छ यहाँलाई?
एक हिसाबले व्यक्तिगत रूपमा थोरै धेरै असर त पर्यो होला, तर पनि यो आफ्ना गीतहरू आफै गाउँदाखेरि स्टुडियोको चाहिँ नि भनौँ न एउटा टेक्निकल पार्टले अब स्वरलाई अटोसटो हालेर भने राम्रो बनाउने यो पार्टले धेरै कलाकारहरूको जन्म भएको छ, यो सुखद कुरा पनि हो। र व्यक्तिगत रूपमा चाहिँ नि त्यसरी व्यावसायिक रूपमा गाएर आर्थिक रूपमा दुई चार पैसा आफूले आर्जन गरिन्थ्यो, त्यसमा चाहिँ केही असर पर्या हो। तर यसमा दुखी छैन म, यो मेरो पनि आफ्नो दैनिकी चलेकै छ, सङ्गीतमा मेरो आफ्नो रफ्तार पनि चलेकै छ। तर नयाँ कलाकारहरू आउनुभयो, नयाँ नयाँ टेस्टहरूमा दर्शक श्रोताले भनौँ न हाम्रा गीत सुन्ने लिसनरहरूले नयाँ नयाँ टेस्ट सुन्न पाउनु, त्यसमा खुसी छु। र आउने कलाकारहरूको जो प्रतिभा हो त्यो प्रस्फुटन भइरहेछ। केही कुराहरू गड गिफ्टेड नै पनि हुनुपर्छ, तर स्टुडियोमा आइसकेपछि केही न केही स्टुडियोको टेक्निकल्ली कुराले अटो ट्युनले
टेक्निकल्ली कुराहरू त्यो चाहिँ बाहिर गाए जस्तो हुँदैन स्टुडियोमा,
सपोर्ट गरेको छ। राम्रो कुरा हो यो, धेरै कलाकारहरू आइरहेछन्, तर व्यक्तिगत रूपमा कसैलाई थोरै हानि नोक्सानी त्यो ठुलो कुरा रहन्न।
तर प्रविधिले राम्रै गरेको छ भन्नुहुन्छ
राम्रो त गरेको छ, तर प्रविधि, यो प्रविधिसँगै एउटा यो प्रविधिले एक किसिमले क्षणिकको लागि राम्रो गरे पनि साधना दीर्घकालीन रूपमा साधनाको एउटा त्यो जुन एउटा हुन्छ नि एउटा साधना गरेर आउने साधकहरूलाई त्यो टेक्निकल भनौँ न त्यो अटोले सपोर्ट गरोस् कि नगरोस् र पनि ऊ रहन सक्छ।
दीर्घकालीन।
तर अहिले अटोको भरमा आउने त्यो आवाजलाई चाहिँ नि भोलि दीर्घकालीन रूपमा जान अलिक गाह्रो हुने हो कि भन्ने चाहिँ हो। अब त्यो भोलिको कुरो भोलि नै हुन्छ, आज त्यसको विषयमा चिन्तन गरेर काम पनि छैन।
हुन त यहाँले जति गीत गाउनुभयो सबैजसो चर्चित छन्, लोकप्रिय छन्, जनमनमा बसेका छन्। नजाऊ है सानो पँधेरीमा रुमाल हल्लाइ हल्लाइ डाँडै फुर्की सल्लो, त्यस मध्येमा पनि सालको पातको टपरी हुने नहुने सल्लैको, तिम्रो माया कति छ कति नलाउ पछि हल्लैको, लगभग नेपाली लोक साङ्गीतिक क्षेत्रमा यसले छुट्टै आयाम थपिदिन सफल भएको पनि गीत भनेर हामी दिन सक्छौँ यसलाई। यो गीतको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न, कस्तो परिस्थितिमा सिर्जना भएको गीत हो यो?
अनि सबैले मन पराउनु भयो, तपाईँले भने जस्ता केही कुराहरू सत्य पनि छन् यसमा। नेपाली लोकगीत सङ्गीतलाई नजिकबाट अझ प्रेम गर्ने दर्शकहरूको एउटा घुइँचो पनि बढ्यो, लिसनरहरूको घुइँचो पनि बढेको सालको पात। र हिजै पनि नराम्रा गीतहरू होइनन्, धेरै राम्रा गीतहरू आउनुभएको थियो। त्यो लेभल एउटा चाहिँ नि गोरेटो बनाउँदै आउनुभएको थियो। त्यही गोरेटोमा सालको पातले पनि आफ्नो चाहिँ नि उपस्थिति जनायो र धेरै लिसनरहरूलाई पनि आफ्नो लोकगीत सङ्गीतप्रतिको मोह। बजारमा के थियो भने लोकगीत पार्टी विवाह व्रतबन्धनमा लोकगीतहरू खासै कम बज्थे। यो गीत आएर भनेको होइन, 2017-18 पछि लोकगीतहरू धेरै बज्न थाले। विवाह होस्, पार्टी, भोज भतेरमा धेरै लोकगीतहरूले चाहिँ स्थान पायो। केही भूमिका सालको पातको मात्रै पनि नहुन सक्छ त्यो सिजनमा, तर त्यो सिजनमा निक्लेका धेरै गीतहरूले धेरै ठुलो भूमिका खेले। त्यसमा चाहिँ मध्ये सालको पात पनि पर्यो, खुसी लागिरहेछ। र यससँग जोडिएका सर्जकहरूप्रति धेरै सम्मान छ।
लोकप्रिय सर्जक बसन्त थापा,
बसन्त थापाको सङ्गीत, विष्णु माझीको आवाज छ फिमेल भर्सनमा। नवराज पन्त जो कम गीत लेख्ने तर उत्कृष्ट गीत लेख्ने मध्येको एउटा भाग्यमानी सर्जक, उहाँलाई पनि सम्मान छ। आशिष बिरलको त्यस्तै कन्ट्रिब्युसन रह्यो, शिव विकको, मरिस्का पोखरेल, सबैको जो जोडिनु भयो।
एक्सपोर्ट टिम थियो यससँग जोडिएको होइन,
यो टिम पनि किनभने राम्रै जोडिएको, यो राम्रो हुन पनि हो। एउटा राम्रो सिर्जना जन्मिसकेपछि त्यसमा सबै कुराहरूको सम्मिश्रण राम्रो हुन्छ भन्ने उदाहरण पनि हो यो।
सौभाग्य पनि। एक टुक्का यहाँकै सुमधुर आवाजमा हामी आम दर्शकको लागि सुनाउन चाहन्छौँ।
जोडी पंक्षी देखे पनि घरमुनिको बोटमा, जोडी पंक्षी देखे पनि घरमुनिको बोटमा, तारा खस्ता तिम्रै नाम आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा, ए हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
अब यो गीतको विषयमा त चर्चा परिचर्चा गरिहालियो। आजभोलि रेकर्डिङ स्टुडियोको अलावा भरपुर मात्रामा हुने ती मेला महोत्सवहरूले पनि कलाकारहरूलाई राम्रै अवसर दिइरहेका छन्, आम्दानीको पनि राम्रो बाटो खुलेको छ भन्ने पनि एकातर्फ भनाइ छ। र कतिपयले भन्नुहुन्छ एउटा चिनजानको आधारमा, एउटा सम्बन्धको आधारमा पनि कलाकारको व्यस्तता हुने गरेको छ पनि भन्नुहुन्छ कतिपयले। के छ यहाँलाई के लाग्छ, कुलेन्द्र विश्वकर्मा चाहिँ कसरी ती मेला महोत्सवहरूमा पुगिरहनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
अवसर क्रिएट चाहिँ गरिरहेको छ, अवसर चाहिँ सबै कलाकारहरूले पाएको अवस्था छ। र पहिलो कुरो कस्तो हुने रहेछ भनेर चाहिँ अघि त मैले एउटा कुरा गर्नुभयो, चिनजानका आधारमा, रिलेसनका आधारमा प्रोग्रामहरूमा हिँड्नु, त्यो पनि एउटा कुरा रह्यो। तर आफू आफ्नो ठाउँमा आफूलाई भिडले खोज्ने गरी काम गर्नुपर्छ भन्ने मानसिकता हो मेरो। पहिले आफूले भिड खोज्ने हो भने आफू सफल भइँदैन, तर जो भिडमा हुन्छ नि त उसको चाहे जति नै सुकै महत्त्व होस्, महत्त्व राख्ने गरी आफूले भिडले नै खोज्ने गरी काम गर्नुपर्छ भन्ने। यसको मतलब आफ्ना सिर्जनाहरू, आफ्ना गीतहरू, आफ्ना चाहिँ नि भनौँ न एउटा कलाकारले गर्नुपर्ने आफ्नो कर्म चाहिँ पुरा गरेर भोलि त जनमासले त खोज्नै हाल्नुहुन्छ नि होइन,
भनेपछि आफूले भिड खोज्नुभन्दा पनि भिडले
भिडले आफूलाई खोज्ने काम गर्नु पर्यो। जो हजारौँ दर्शक हुन्छ नि त्यहाँ चाहिँ म जाँदाखेरि मेरा गीतहरू मलाई चिन्नु नचिन्नु एउटा पाटो हो, तर मैले गाएका गीतहरूले उहाँहरूलाई आनन्द दिन्छ भने त्यो पनि एक किसिमले भिडले खोजेको त्यो म मान्दछु। भिडले खोजेकै छैन, आफूले मात्रै भिड खोजेर गइयो भने त्यो असफल भइन्छ त्यहाँनिर। त्यसले गर्दा कतिपय ठाउँमा अहिले पछिल्लो समयमा चाहिँ तपाईँले जोडेको एउटा कुरा चिनजानको आधारमा धेरै रिलेसनका आधारमा कार्यक्रममा हिँड्ने एक किसिमको प्रथा चाहिँ छ। तर यो पनि ठिक छ, केही हदसम्म ठिकै छ, चलिरहेछ, राम्रो होस्। केही कलाकारहरू व्यस्तको व्यस्त पनि हुनुहुन्छ, त्यो राम्रो कुरा हो। केही कलाकारहरू स्ट्रगलको फेजमै हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ, त्यो पनि राम्रो कुरा हो। बिचका केही कलाकारहरू कहिले प्रोग्राम थोरै धेरै मिलिरहेछ, त्यो पनि राम्रो कुरा हो। तर मैले के भन्छु भने जुन कर्ममा आफू हामी छौँ त्यो कर्म चाहिँ नि पुरा गर्नुपर्छ। त्यो कर्ममा चाहिँ आफू तन मन सबै लगाएर चाहिँ त्यो कर्म गर्नुपर्छ। अब त्यस पछाडि जनमासमा नगएर हामी कहाँ आएर जाने त्यो लाग्छ। त्यसैले अहिले रिलेसनका आधारमा गएर प्रोग्राम गर्नुभन्दा हामी कर्म गरेर राम्रा बलिया गीतहरू बनायौँ भने त अवश्य पनि उहाँहरूले चाहिँ चिनजान नभएकै आधारमा नि हामीलाई कार्यक्रम दिनुहुन्छ, अनि दुई चार पैसा हाम्रो डिमान्डमा पनि दिनुहुन्छ, हामी बाँच्ने आधारहरू धेरै बन्छन्। त्यसैले अहिले भर्खर भिडभन्दा पनि हामीले चाहिँ नि कर्म गर्नुपर्छ।
भनेपछि एउटा सर्जक कलाकार जसलाई जनमासले खोजोस् त्यो जीवन्त रहन्छ र आफूले जनमास खोज्दै गइयो भने त्यो क्षणिक हुन्छ, यसरी बुझौँ हामीले।
एकजनाले खोज्नु र भिडले खोज्नुमा फरक छ नि त। रिलेसनमा त दुईजनाले खोज्नु होला, चारजनाले खोज्नु होला रिलेसनको आधारमा, तर भिडले नै खोज्यो भने त कसको के लाग्छ र होइन। त्यही भएर हामी सत्कर्म राम्रो गर्नुपर्छ, सङ्गीतमा राम्रो गीतहरू दिन सक्ने चाहिँ दर्शक श्रोतालाई राम्रोसँग चाहिँ गीत सङ्गीत दियौँ भने त हामी अवश्य त भिडले खोज्छ हामीलाई।
असाध्यै सान्दर्भिक कुरा मैले यसैलाई जोडेँ। आफूले गरेको कर्म जो जनमासले खोजोस्, आफूले चाहिँ त्यो भिड त्यो जनमास खोज्दै गइयो भने त्यो दिगो नहुन पनि सक्छ। तर अहिलेको परिस्थिति अनुसार एउटा शब्द छ, सबैले प्रयोग गर्ने शब्द, भाइरल भन्ने एउटा शब्द। भाइरल भइसकेपछि त भिडले अभियसली खोज्दो नै रहेछ नि त, त्यो हामीले देखिरहेका छौँ। के भन्नुहुन्छ?
भाइरल जाने नै भिडमा हो होइन, भाइरलको अर्को ठाउँै हुँदैन, त्यो पुग्ने भिडमै हो। तर जुन भाइरल आयो नि केही समय भाइरल भनेको अब के भनौँ, क्षणिकको लागि आउने कुरा हो कि
खरे भेल भनौँ न,
होइन। 2 वर्ष पहिला कोरोनाले हामी कति आक्रान्त भन्यौँ, त्यो कोरोना अहिले पनि स्टिल भइदिएका भएदेखि कति मान्छेहरू डिप्रेसन परेर मर्न सक्थ्यो होला, कति मान्छेहरू चाहिँ नि होइन भाइरसले नै त्यो खालको आक्रमण गरेर मरिन्थ्यो होला होइन। तर भाइरल क्षणिकको लागि आउँछ, त्यो सधैँभरि सम्झाउनु पर्ने कुरा। तर भाइरल अर्को साल फेरि भाइरल बन्छ कि बन्दैन भन्ने विषय हो।
कति समय टिक्छ भन्ने कुरा
ठिक छ, त्यही त भाइरल भनेको अर्को साल फेरि बन्छ कि बन्दैन भन्ने हो। कोरोना त बनेन नि त, 2-3 वर्षभन्दा बढी भाइरल बन्न सकेन, कहिले काहीँ आउन सक्छ।
आए पनि अर्को रूप लिएर आउला।
त्यस्ता कुरालाई त्यति ठुलो रूपमा लिने होइन। यो भाइरलहरू भनेको आउनुपर्छ बेला बखतमा। यस्ता भाइरल कुराहरू आयो भने मान्छेले भनौँ न अलिकति रिफ्रेस पनि हुन्छ मान्छेलाई, त्यो हेर्दा पनि मजा लाग्छ कहिलेकाहीँ, त्यो एक खालको ऊ पनि हुन्छ। तर भाइरल भाइरल नै हो, यसको नामै भाइरल छ।
कतिपय सर्जकहरूले अहिले परिस्थिति यस्तो आइदियो कि असली स्रष्टा सर्जकहरू अलिकति ओझेलमा परेका छन् भनेर हजुर जस्तै हामीले यो कार्यक्रम मार्फत कुरा गर्दा उहाँहरूले त्यो गुनासो पनि गर्नुहुन्छ। त्यसैले यहाँलाई मैले प्रश्न गरेँ।
आफ्नो भ्यू पोइन्टबाट हेर्ने हो, तर मलाई चाहिँ त्यो लाग्दैन। असली स्रष्टा कहिले पनि ओझेल पर्दैन, भले आज पर्न सक्छ तर भोलि चाहिँ विस्फोट भएर आउँछ, भोलि देखिन्छ र त्यो भिडले खोज्छ।
आहा, फेरि पनि हामी एउटा मिठो गीत सुन्छौँ यहाँकै सुमधुर आवाजमा, जसले कुलेन्द्र विश्वकर्मालाई एउटा उचाइमा पुर्याउन सफल भएको गीत पनि हो। अहिले सुन्दा पनि त्यो गीत त्यत्तिकै लोकप्रिय लाग्छ, ताजा लाग्छ होइन। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। यो गीतको विषयमा के भन्नुहुन्छ?
हजुर, अब यो गीत पनि मेरो जीवनको एउटा महत्त्वपूर्ण भनौँ न सुरुवाती हिस्सामा ठुलो भूमिका खेलेको गीत हो र मैले पनि अहिले पनि स्टेजमा जाँदा कहिले पनि नजाऊ सानो पँधेरी छुटाउँदिनँ, किनकि मलाई आज पनि ताजा लाग्छ नजाऊ सानो पँधेरी।
छुटाउनुहुन्न।
यस गीतका सर्जक बसन्त थापा सङ्गीतकार नै हुनुहुन्छ यस गीतको पनि। प्रहलाद सुवेदी जोसँग म चाहिँ नि धेरै हृदय साटिएको छ, आत्मा मिलेको छ होइन। प्रहलाद सुवेदीजीको यो गीतमा शब्द छ, विष्णु माझीले नै गाउनुभएको छ। मैले धेरै गीतहरू विष्णु माझी, बसन्त प्रहलाद कुलेन्द्र, विष्णु माझी, बसन्त प्रहलाद कुलेन्द्र, विष्णु माझी, हामी यसरी सहकार्य गर्यौँ। अहिलेको समयमा त हामी विष्णु माझीसँग काम गर्न सकिरहेको छैनौँ, तर हिजोको दिनमा चाहिँ धेरै कामहरू गरेका थिएँ र यस गीतमा पनि विष्णु माझीले नै गाउनुभएको छ।
यो गीत पनि आम दर्शकको लागि र हाम्रो लागि पनि यहाँकै सुमधुर आवाजमा एक टुक्का गाएर सुनाइदिनुहोस् न कृपया।
कुरा सुन्दा बाउबाजेहरूको दिन चाहिँ आफ्नो भन्छन् रातहरूको, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
आहा, सुनिरहँ जस्तो छ, समयको पाबन्दीमा पनि छौँ। यहाँसँग कुराकानी गरिरहँदा धेरै गीत सङ्गीतमा लागेका लोकपारखी मनहरू, लोकगीत सङ्गीतमा लागेर केही गर्न सकिन्छ भन्ने मनहरू, उहाँहरूको लागि एउटा प्रेरणा पनि हुन सक्छ जस्तो लाग्छ। एउटा सन्दर्भ जोड्न मन लाग्यो। नेपाली लोकसाङ्गीतिक क्षेत्रमा कुलेन्द्र विश्वकर्मा हिजोदेखि आजसम्म एक किसिमको रफ्तारमा सक्रिय रूपले लागि नै रहनु भएको छ होइन। धेरैजसो यहाँका सहकर्मी सहपाठीहरू देश विदेश जानुहुन्छ, उतै गएर छुट्टै खालको जीवन सुरुवात गर्नुहुन्छ। विदेशमै पनि धेरै कलाकारहरू पलायन भइसक्नुभयो, जो यहाँले नै देखिरहनु भएको छ। आज कुलेन्द्र विश्वकर्मा धेरै देशहरूमा साङ्गीतिक कार्यक्रममा गइसक्नु भएको छ। यहाँलाई चाहिँ त्यो खालको एउटा माहौल नमिलेर हो या त्यो महत्त्वाकांक्षा नभएर हो, आज नेपालमै गीत सङ्गीतमै जसोतसो दुःख सुख चलिरहनु भएको छ आफ्नै तरिकाले, यो कारण के हो प्रश्न पारिदिनुहोस् न।
अवसर पनि छन् मसँग, अवसरविहीन पनि होइन। हामी सबैको टार्गेट भनेको अमेरिका हो होइन।
आहा,
अब अमेरिका म 2014-15 देखि नै अमेरिका जाने आउने गरिरहेको छु। म त्यहाँ बस्न पनि सक्थेँ, तर मलाई अमेरिका किन क्यानाडा पनि आउने जाने म गर्छु होइन, त्यहाँ पनि बसौँ भन्ने सक्छु, अस्ट्रेलिया सक्छु, युरोपतिरै सक्छु, बस्न मिल्ने देशहरूमा होइन।
धेरै देश पुगिसक्नु भएको छ यहाँ।
म घुमेको छु प्रोग्रामकै सिलसिलामा। हाम्रा नेपाली लोकगीत सङ्गीत सुन्ने मन पराउने सङ्गीत प्रेमी आदरणीय महानुभावहरूले मलाई बोलाउनु भएको छ। म धेरै ठाउँमा पुगेको पनि छु। त्यहाँ गएर बस्ने चाहना पनि एक किसिमको नभएकै पनि होइन। देश परिस्थिति कालखण्ड सबै कुराहरू यस्तै यस्तै अलिकति अस्तव्यस्त अस्तव्यस्त जस्तो देखिन्छ बाहिरी रूपमा। तर मलाई चाहिँ सङ्गीतको जुन एउटा ममा भएको त्यो जुनुन छ, सङ्गीतप्रतिको मेरो चाहिँ एउटा के भन्छ त्यसलाई इमान्दारिता छ, त्यसलाई सकेसम्म यो परिस्थितिमा यहाँका बाधा अर्चनाहरूलाई झेल्न सक्ने बेलासम्म किन देशै छोडेर जाने हो र, म सङ्गीतमै रमाउँछु भन्ने नै हो।
आहा,
तर कुनै दिन मैले त्यो बाधा अर्चनाहरू मैले झेल्नै नसक्ने अवस्था आयो, म कतैबाट पनि बाँच्न सक्दिनँ कि भन्ने नै जस्तो त्यस्तो मलाई भ्रम पर्यो अथवा त्यो मलाई लाग्यो भने त्यसको विकल्पहरू त अब सबै गएको ठाउँमा म पनि जानुपर्ने होला। तर एउटा कुरा कस्तो हुने रहेछ भने यो गीत सङ्गीतकै कारणले म अडिरहेको छु, किनकि म अमेरिका जानलाई 2013, 14, 15तिर नै मेरो भिजा थियो होइन अमेरिकाको, म त्यति बेलै गएर पनि बस्न सक्थेँ। मलाई यही सङ्गीतले नै हो मलाई यहाँ रोक्नुको कारण, यही सङ्गीतै हो मेरो जीवन भनेर बसिरहेको छु। तर मलाई लाग्छ म बस्न खानलाई गीत सङ्गीतमै लागेर त्यति धेरै अप्ठ्यारो हुन्न, किनकि जसले सत्कर्म गर्न सक्छ सङ्गीतमा, म कलाकार नै हो, मैले कलाकारितालाई नै चाहिँ मेरो चाहिँ पेसा भनौँ कि मेरो व्यवसाय भनौँ कि मेरो धर्म भनौँ, यही नै हो भनेर गर्ने मान्छे भएको छैन। त्यो म चाहिँ देखिरहेको छौँ नि त। हामी पनि धेरै साथीभाइहरूले घर घडेरी गाडी घोडा सबै व्यवस्थापन गरेर गीतै गाएर आफूले चाहिँ सबैको प्रेम पाएर बसेको पनि त छन् नि। तर अब एउटा विकल्पमा आएका अवसरहरूलाई कसैले सट्ट क्यास गरेर त्यो विदेश गएर बस्नु उहाँ आफ्नो कुरा हो, त्यसमा हामीले न कसैको व्यक्तिगत जीवन इन्टरफियर गर्नु छ न व्यक्तिगत जीवनप्रति जानु नै छ, त्यो आफ्नो सोच विचार हो।
हजुर।
तर मलाई चाहिँ जबसम्म म यो मेरो परिस्थितिलाई झेल्न सक्छु तबसम्म मैले देश छोड्ने मेरो त्यो कतैबाट पनि त्यस्तो चाहना छैन।
कतिपय स्रष्टा सर्जक उहाँहरूसँग हामी कुराकानी गरिरहँदा होइन देशको परिस्थिति यस्तो छ, तर कुलेन्द्र विश्वकर्मा जस्ता धेरै नाम लिने हो भने धेरै कलाकारहरू त आज स्वदेशमै दुःख सङ्घर्ष गरेर चाहिँ आफ्नै तरिकाले चाहिँ एक किसिमको जिन्दगी जिइरहेका छन् नि त होइन। अनि त्यहाँ जानै पर्ने एउटा यहाँको ब्रह्मले यहाँ त धेरै देश पुगिसक्नुभयो, धेरैको सङ्गत पनि गर्नुभयो, त्यहाँ बसाउठ गर्ने साथीहरूसँग पनि विदेशमै इभन अमेरिका क्यानाडामा गएर पनि यहाँले सँगै कफी पनि खानुभयो होला। त्यो केले काम गरेको होला, महत्त्वाकांक्षा या बाध्यतै हो त? के देख्नुभयो यहाँले?
अब यो बाध्यता अब यसमा यो के भनौँ, अब मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यहाँ पनि साथीभाइहरू बसिन्छ, कफी सफी खाइन्छ होइन, अनि त्यहाँ पनि सुख त छैन परदेशमा पनि। जीवन त्यहाँ गएपछि मिनेट के हो, मान्छे इङ्ग्लिस टाइम भन्छ नि, इङ्ग्लिस टाइम के हो भन्ने त्यहाँबाट महत्त्व के रहेछ त समयको घडी। हामीलाई त महत्त्व छैन नि त समयको, हामी 1 घन्टा 2 घन्टा होइन 3 घन्टा 4 घन्टा लेट पनि गइदिन्छौँ, लेट पनि होइन भनेको ठाउँमा गर्न पनि काम आज नगरेर भोलि गरौँला भन्छौँ। त्यो समयको महत्त्व त्यहाँ पनि बेसरी छ। यसको मतलब मान्छे कति व्यस्त हुन्छ, कति दुःख छ भन्ने कुरो त्यहाँ पनि छ। तर यो संसारको एउटा यही मात्रै देश होला जसलाई चाहिँ जतिपति दुःख पनि गर्नु परेको छैन, धेरै परिश्रमै गर्नु परेको छैन, खानाले मरेको पनि छैन देश। अनि संसारको एउटा एक किसिमले भने धेरै देशहरू गइयो होइन। अब यहाँ चाहिँ नि हिमालमातिर गयो भने गर्मी महिनामा चिसो छ, तराईमा झऱ्यो भने तातो हुन्छ, बिचको ठाउँमा न्यानोपन दिइरहेछ होइन। अनि हिमालमा गयो भने जडीबुटीहरू पाइन्छ होइन, केही उपचारहरू रोग सोग मेटाउने होइन, तागत दिने शक्ति दिने चिजहरू पाउँछ। तराईमा आयो भने धान फलेर लटरम्म हुन्छ चाहिँ नि होइन, उत्पादन भएको छ, भात खान पाइरहेछ। बिचको भागमा कोदो मकै फापरहरू फलिरहेछ होइन लगायत। यो नेपाल साँच्चीकै स्वर्गको एउटा चाहिँ नि अद्भुत टुक्रा जस्तै हो।
टुक्रा जस्तै।
त्यसैले नेपाललाई अब यो राजनीतिक अस्थिरता, राजनीतिक व्यवस्थापन त्यति राम्रो पनि छैन सधैँ। व्यवस्थापन भएका कुराहरूलाई, लेखेका कुरा, संविधानका कुराहरू, नियम कानुन अलिकति होइन स्ट्रिक्टली नै लागू गरिदिने हो भने, बन्ने कुराहरू बनिदिने हो भने, अनि रोजगारी सिर्जना हुने भने यो देश छोडेर कोही जान्छ भन्ने पनि लाग्दैन। महत्त्वाकांक्षाले नै हो विदेश हुनु भनेको होइन। अमेरिका गएर साथीले एउटा कफी सपको फोटो हाल्यो भने वा यहाँ त यस्तो रहेछ, मान्छे बिहान उठेपछि नुहाउनु पाइन्छ, सुकुलो मुकुलो भइएला, त्यो एउटा पाटो हो। तर यो देश देश नै हो। त्यो यहाँ बस्ने साथीहरू पनि धेरै सुखी हुनुहुन्न, देशको प्रेमले रात दिन पिरलिनुहुन्छ होइन, पोल्छ नि देशको प्रेम। आमा बाउ यहाँ हुनुहुन्छ होइन, परिवार आफन्तजनहरू यहीँ छ, विवाह होस् दुःख होस् सुख होस्मा धेरै आफन्तहरूको भेटघाट हुन पाइन्छ। आफ्नो देश जस्तो पराई देश त किन हुन्थ्यो र? तर बाध्यता पनि छ यसमा चाहिँ नि, टोटल्ली महत्त्वाकांक्षा पनि भन्दिनँ मैले, केही पर्सेन्ट बाध्यता छ मान्छेको, कसैको महत्त्वाकांक्षा नै होला, कसैको चाहनै यति छ कि म कलाकार हुने हो, भिजा लाएर अमेरिका युरोप छिर्ने नै हो, अरू केही पनि छैन। अनि त्यो हो, उहाँहरूले जो भिजा लाउनको लागि मात्रै कलाकार बन्नेहरू उहाँहरूले भन्नुहुन्छ डिप्रेसन छ, कलाकारितामा केही छैन भन्नुहुन्छ, सबै कुराहरू केही छैन, यसो छैन उसो छैन भन्नुहुन्छ।
त्यही तरिकाको डकुमेन्टहरू कलेक्सन गरिरहनु भएको छ।
त्यो एउटा बहानाबाजी मात्रै हो। तर सच्चा कलाकर्मीहरू कलाकारहरू बाँचेकै छन्, भलै हो नहुन सक्छ, दुई चार तलाको सिसैको बिल्डिङ नहुन सक्छ, दुःख सुख बाँचिया छन्। तर सबैभन्दा ठुलो महत्त्वाकांक्षा पनि हो र केही हदसम्म बाध्यता पनि छ देश छोड्नको लागि।
यहाँको सुमधुर आवाजमा हामी एउटा मिठो गीत फेरि पनि सुन्छौँ, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो। यो गीतको विषयमा थप अलिकति बताइदिनुहोस् न।
यो गीतको विषय अलि रोमान्टिक पनि छ, जस्तो नवराज पन्तको पहिलो गीत पनि हो यो। उहाँ एकदम सङ्गीत पारखी र कलाकारलाई असाध्यै प्रेम गर्ने, त्यसमाथि पनि बसन्त प्रहलाद कुलेन्द्र भनेपछि एकदमै हामीहरू नजिकको प्रिय भाइ पनि हुनुहुन्छ उमेरको हिसाबले। उहाँले चाहिँ ख्याल ख्यालमा लेखेको गीत हो यो, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्न सकिन ओल्लो कि पल्लो। यो यात्राकै क्रममा उहाँले लेखेको गीत हो। उहाँले गीत बनाउनु भयो, मिजुले चाहिँ बसन्त थापाले उहाँले मेलोडी बनाउनु भयो। त्यस पछाडि हामी मित पनि हौँ, साँच्चीकै मित हौँ होइन।
यहाँहरू मित मित पनि हो है।
अनि उहाँले चाहिँ मेलोडी बनिसकेपछि अनि त्यहाँबाट गाउने क्रममा यति मिठो गीत बन्यो। साँच्चीकै यो साङ्गीतिक जीवनमा त इँटा नै थपेको गीत हो, साङ्गीतिक जीवनको एउटा खुट्किलो उकालेको गीत हो मेरो लागि।
आहा,
र मलाई लाग्छ नवराज पन्तको त यो पहिलो गीत नै यस्तो ब्लास्टर भएको गीत हो।
एक टुक्का सुनाउन कृपया।
हे पर्वतको लुङ्खोमा घर मेरो निलो छानो सेतो छाका मेरो डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन उल्लो कि पल्लो।
आहा, साह्रै मिठो स्वरलहरी। समयको पाबन्दीमा नि छौँ, लगभग उत्तरार्धतिर पनि आइपुग्न लागिसकेका छौँ।
हजुर,
अझै एकवटा दुईवटा सकेसम्म हामी यहाँको आवाजमा सुन्ने प्रयास गर्नेछौँ। धेरैले भन्नुहुन्छ अहिले यो प्रविधिसँगै विकृति पनि बढ्यो, अलिकति दुखेसाका कुराहरू निराशाका कुराहरू गरेको पनि हामी सुन्ने गर्छौँ। यहाँले चाहिँ नेपाली लोक साङ्गीतिक क्षेत्रको भविष्य कस्तो देख्नुहुन्छ?
अब यो प्रश्न पनि जटिल प्रश्न हो। सत्कर्म गर्ने मान्छेहरूको भविष्य जहाँनिर गर्छ र दिलले काम गरेको क्षेत्रमा भविष्य रहन्छ नै। दिलले किसानी गर्न खोज्छ भने हो त्यहाँ उसको भविष्य पनि छ, वर्तमान नै छ, सबै कुराहरू त्यहीँभित्र पाउने हो, पाउनुपर्छ पनि। तर म चाहिँ सत्कर्म लागेको मान्छे हो। मेरो भविष्य मैले आम दर्शक श्रोताको माया प्रेम पाइरहेको छु। म आफूलाई जीविका निर्वाह गर्नको लागि मैले भनौँ न गीत गाएरै चाहिँ जीविका निर्वाह पनि छ। यो मेरो भविष्य नराम्रो कहाँनिर छ होइन?
यति वाहवाही पाउनु भएको छ, माया, आहा,
त्यो प्रेम पाएको छु मैले होइन, सबैले चाहिँ माया गरिदिनु भएको छ। अनि आफ्नो दैनिकी पनि दुःख सुख चलेकै छ। मान्छेले पाउने त्यही त। मान्छे कस्तो हुन्छ भने महत्त्वाकांक्षी सबैभन्दा धेरै मान्छे नै हुन्छ। र पशुलाई हेर्नुहोस् न, ऊ केही खानको लागि हिँड्छ, पेट अगाएपछि उसलाई त्यो धेरै ठुलो महत्त्वाकांक्षा छैन। भले बासमा छ भने आफ्नो आफ्नो हुन्छ नि, आफ्नो प्रकृतिले दिएको कुराहरू बास छ भने त्यहाँ गएर बस्न सक्ला, त्यो त्यस पछाडि भोलिको बारेमा सोच्दैन कि। हामी त के महत्त्वाकांक्षा भयो, हामी त भोलिको लागि सन्ततिको लागि भनेर विशेष गरी नेपालीहरूमा त्यो खालको त महत्त्वाकांक्षा राख्नु
भोलिको लागि सोचियो,
सोच्नु जरुरी त छ, तर चाहिँ नि मैले गरेको विषयले तपाईँलाई हान्ते हुने गरी सोच्नु जरुरी छैन क्या। र जीवन कस्तो रहेछ भने जीवनको भरोसा पनि छैन छन् चाहिँ। आज अहिले हामी बोल्दैछौँ, एकछिनपछि के हुन्छ त्यो कुरा थाहा छैन। तर महत्त्वाकांक्षा त्यति धेरै नराख्ने हो भने लोकगीत सङ्गीतमा, नेपाली गीत सङ्गीतको यो क्षेत्रमा भविष्य उज्जवल छ, राम्रो छ।
उज्जवल छ। नेपाली साङ्गीतिक क्षेत्रमा आज जुन खालको एउटा उचाइ यहाँले हासिल गर्नुभएको छ, सबै साथीभाइ परिवारको साथ सपोर्ट, त्यो हौसला बिना एउटा कलाकारलाई आफ्नो कर्ममा सफलता हासिल गर्न अवश्य पनि गाह्रै हुन्छ। परिवारको साथ सहयोग कस्तो रह्यो, को को हुनुहुन्छ परिवारमा, अलिकति पारिवारिक माहौलको बारेमा बताइदिनुहोस् न।
आमा बुवा हुनुहुन्छ, मेरो एकजना भाइ पनि छ होइन, अनि दिदीबहिनीहरू हुनुहुन्छ, अनि मेरा दुईटा छोरी छन्, श्रीमती छन्, छोरी भएपछि श्रीमती हुने भयो होइन। मेरो राम्रो छ, मैले भने धेरै ठुलो महत्त्वाकांक्षा मसँग छैन।
सबैतिरबाट सहयोग पाउनु भएको छ।
किन नहुने, परिवारको सपोर्ट हुँदैन त भने म 20 वर्षसम्म गीत सङ्गीतमा लागेर भनौँ न आज पनि म खुसी नै छु भनिरहेको छु मैले। त्यो भनेको पारिवारिक सपोर्ट हो। त्यो सपोर्टले मलाई ऊर्जा मिल्छ। ऊर्जा मिलिसकेपछि मैले केही राम्रा गीतहरू सिर्जना गर्न अथवा म गाउन सक्छु, सिर्जना गर्न सक्छु होइन, पर्फर्म गर्दाखेरि राम्रो गर्न सक्छु। त्यो पारिवारिक भूमिका हो, त्यो छँदैछ मसँग। त्यो मेरो सबैभन्दा ठुलो बल पनि हो पारिवारिक सपोर्ट भनेको।
लगभग कार्यक्रमको उत्तरार्धतिर छौँ हामी। अन्त्यमा फेरि पनि एउटा गीत सुन्छौँ हामी, जो कुलेन्द्र विश्वकर्मा कार्यक्रमहरूमा गइसकेपछि दर्शक दीर्घाबाट यहाँलाई रुमाल गोजीबाट झिकेर माथि लगेर हातले हल्लाउँदै यहाँलाई चाहिँ एउटा साथ सपोर्ट मिलिरहेको हुन्छ, होटिङ गरिरहेका हुन्छन् होइन, रुमाल हल्लाई हल्लाई। यो गीत एक टुक्का आम दर्शकको लागि सुनाइदिनुहोस् न।
यो गीतमा शब्द लेख्नु भएको छ हाम्रो घनश्याम तिवारी, उहाँले धेरै गीतहरू लेख्नु भएको छ, बसन्त थापाकै सङ्गीत हो यो गीत। विष्णु माझी र मैले नै गाएका छौँ यो गीत पनि। यो गीत पनि सबैले मन पराइदिनु भयो। यो सँगै एकै वर्ष निस्केका गीत हुन् डाँडे फुर्के सल्लो, रुमाल हल्लाइ हल्लाइ, एक वर्षमा 3-4 वटा गीतहरू हिट भएको थियो मेरो। एकनारायण दाइको जिमलबाको आँगनीमा, शिव हमालको हाँस्न सिकाइयो होइन, देखि लिएर यस्ता थियो।
एक टुक्का यहाँकै सुमधुर आवाजमा हामी आम दर्शकको लागि सुनाउन चाहन्छौँ।
कता कता थिए म टोलाको, ए बेलामा सानोले बोलाको, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई।
आहा, अब धेरै गीत सुन्न मन छ तर समयको पाबन्दीमा छौँ हामी। जाँदा जाँदै कार्यक्रम सुर सागर मार्फत जसले कुलेन्द्र विश्वकर्मालाई धेरै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, यहाँको आवाज, यहाँका गीतहरू, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
सबैलाई मिठो सम्झना छ। देश विदेश जहाँ जहाँबाट हुनुहुन्छ, हामी नेपाली लोकगीत सङ्गीत, नेपाली गीत सङ्गीतलाई धेरै माया गरिदिनु भएको छ र हामी कलाकार हौँ भनेर हिँडेका छौँ। तपाईँहरूको माया छ हामीलाई बाँच्ने आधार भनेका छौँ। यो माया सम्पूर्ण कलाकार नेपाली गीत सङ्गीतको यो क्षेत्रलाई दिनुहोला, दिइरहनु भएको छ। देश विदेश जहाँ हुनुहुन्छ, आफू जहाँ बसे पनि त्यो आफ्नै हो। रमाउनुहोस्, गीत सङ्गीतमा रमाउनुहोस्, सुख दुःख गर्नुहोस्, पारिवारिक खुसीमा रमाउनुहोस्। यही नै भन्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, नेपाली कलाकारलाई तपाईँहरूको माया हर पल हर क्षण चाहिन्छ।
व्यस्तताका बावजुद पनि यहाँको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, गीत सङ्गीतका विषयमा आफ्ना धारणाहरू प्रष्ट राखिदिनु भयो, मिठा मिठा गीत यहाँको सुमधुर आवाजमा गाएर पनि सुनाइदिनु भयो। यो महत्त्वपूर्ण समयको लागि हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you Rajji, मलाई यो महत्त्वपूर्ण कार्यक्रम महत्त्वपूर्ण समयमा मलाई पनि बोलाइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, आफूले लागेको कर्ममा विश्वास गरेर दत्त चित्त भएर लागि परियो भने त्यो सफलता प्राप्त गर्नको लागि कुनै कठिनाइ हुँदैन। मात्र कुरो यति रह्यो, ढिलो या चाँडो र जो दिगो पनि रहन सक्छ। आज हामीले कुराकानी गर्यौं लोकप्रिय गायक कलाकार कुलेन्द्र विश्वकर्मासँग। आजको लागि सुरसागरको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।